चामल पनि यति पनि रहेन रहेछ। बुहारी धान कुट्न गए भए नि हुन्थ्यो। गोठो गएको वहीँ हराइछे। अहिले बुढो आएर भोक्ला भन्ने होलान्।
होइन के गर्ला है बुढी,
चामल के लाउनु लाएको, चामल यति पनि छैन।
अलि राम्रोसँग जतनसँग राख्नुपर्छ नि त।
धान कुट
यसो
जतन छ के नखाएर सजाएर राख्ने हो र? खालि उल्टो उल्टो कुरा गर्छौ के बुढा तिमी फेरि।
ए मुसाले खान्छ, बिराले जुठो गर्छ।
गर्छ बिरालोले जुठो, बाल्टीमा हालेर ढक्कन लगाएको त बुहारीले नि कता कता गरोस् बिचरा। जानु त बरु गएर एक बोरा धान कुटेर लिएर आउनु जानु।
अनि ठिकै छ, जाउँला नि त। अनि छ नि बुढी, यसो एउटा कुरा गरौँ कि भनेर आएको।
के कुरा गर्न पर्यो?
अब के कुरा भन्नु, अब थाहा छ कि छैन होला।
के हो थाहा हुने नहुने भने पो थाहा हुने हो त, भन्दैन भनेपछि चाहिँ कसरी थाहा हुने?
अब पहिला पो एक बिहेबाट दुईवटा बिहे गर्नु पऱ्यो भने लुकी चुकी कसैले थाहा पाउँछ कि भन्ने शङ्का गर्थ्यो, भएको कुरा पनि लुकाएर राख्थ्यो। अहिले त हेर सरकारले पनि दुईवटा बिहे गर्ने कानुन बनाएको छ। त्यही भएर यसो सोझौँ कि भनेर लाग्यो।
के नचाहिने कुरा गर्छौ? कहाँ त्यस्तो दुईटा बिहे गर्ने नियम बनाउँछ र? अचम्म,
हो, अहिले त खुलाम खुला दिएको छ। त्यही
कस्तो खुलम खुला दिन्छ दुईटा बिहा गर्न पनि। घर स्वास्नी हुँदा हुँदै अर्को स्वास्नी ल्याउन मिल्छ? नचाहिने कुरा नगर है तिमी। कहाँ कहाँ गएर के के सुनेर आखा, बिहानभरि कामकाज केही होइन, लुतो न भुतो त्यसै हिँडेको छौ।
अहिले त टिकटकमा फेसबुकमा जहाँ पनि हेर त कसरी सबैले हेरेको छ, दुईवटा कानुन दुईवटा बिहे गर्नलाई खुलाम खुला सरकारले पनि दिएछ। अनि यसो
के तिमीले ल्याउन आँटेको हो नि?
अनि कानुनले अधिकारले फुक्का गरेपछि त अनि के को डर र के को भर त। अनि पहिला पो लुकेर एकबाट अर्को बिहा गरे बहुमत लाग्छ, अब उजुर गरे उजुर लाग्छ भन्थे।
धेरै टाठो बाल्टो नपल्ट है तिमी, जाऊ गर लिएर आऊ त्यस्तो छन् भने। तिमी मर्न लाएकोसँग को आउँछ र? धेरै बाठो कल्लिन खोज्छन्।
अधिकारले र कानुनले भयो त नियम भयो त जो पनि आउने कुरो छ क्या। त्यहाँ यसो
जाऊ नि त लिएर आऊ त्यसो भए।
ल्याउँ त
ल्याउ न ल्याउ जाऊ, मसँग सोध्न पर्छ? मैले के सौता ल्याएँ भनेर के यहाँ खसी ढालेर घिचाम कि गाउँले निम्तो गर्न जा मेरो पहिले स्वास्नी ल्याउँदैछ अर्को भनेर? ल्याम त ल्याम त,
होइन, कति झर्किर फरि गरे बुढी।
के गर्नु पर्यो त? मैले त्यसो भए जार लिएर आएँ यहाँ,
अब यस्तो क्या कुरा, हात्तरी पोइको कुरा नगर के बुढी, राम्रोसँग बोल।
मैले अर्को पोइ लिएर आइदिउँ यहाँ घर। बोल।
केही कारणवश बाहिर घुम्दा डुल्दा कुनै यसो केटीसँग आँखा छर्काउँदा लागेर गर्भवती भयो भने चाहिँ ल्याउने कानुन बनाएको छ क्या, त्यही भनेर भने। डाइरेक्ट त यसो कहाँ हुनु नि, अब बाहिर जाने बेला
अनि यो मर्ने बेला चाहिँ गर्भवती गराउन चाहिँ कसलाई जान लाग्छौ र तिमी? होइन के बोले भन्ने कुराको शुद्ध बुद्ध छ कि छैन भनेको के? फुस्क्यौ क्या, दिमागले काम गर्न छोडो। नाति नातिले खेलाउने बेला यो बौलाले चाहिँ के कुरा गरेर हिँडेको तिमी? यसैले अहिले कम्परा सम्परा फोरिदिन्छु। अनि
त्यसो नभने क्या, जान जान्छ होइन के, मागी बिहे जान जान्छ होइन, कुनै केटीसँग बाहिर
त्यही त मैले बुझेँ त, यो कुरा तिमीले मलाई सुनाउनुको मन चाहे चाहिँ के हो त भनेको के? किन सुनाछौ त मलाई जबरजस्ती? तिमीलाई ल्याउन मन छ भने जाऊ ल्याऊ।
होइन, त्यो यसो घुम्दा डुल्दा अब चियापान खाँदा बिहान बेला भेट्दाखेरि यसो कुराकानी गर्दा गर्दै त्यहाँ यसो भयो क्या।
त्यही जड्याइ नि बाटोमा सुत्छन् नि जाँड खाएर, तिनै आइमै आए मात्रै हो तिमी जस्ता बुद्धि नहुनेसँग त।
होइन राम्रै छ,
अरू गतिलाई आउन त सम्झिने पानी छम्किने तिमीले त।
राम्रै छ क्या।
जाताबित्ती राम्रो, जाताबित्ती जाऊ त लिएर आऊ, जाऊ गएर लिएर आऊ।
ल फेरि यहाँ अब मैले सबै जानकारी दिएँ, मैले सबै कुरो नियमको कारण बताएँ, व्यवहारिक कुरा नि बताएँ। त्यहाँ यसो बिहान बेलुका चियापान खाँदा डुल्दा बस्दा आऊ न चिया खाउँ भन्छ, अनि मैले पनि आऊ भन्दा भन्दै आऊ आऊ भन्दा भन्दै त्यहाँ दाउ भइहाल्यो। यसो त्यहाँ एउटा गर्भवती हो।
यो बुद्धि कुहिएको बुद्धि।
अनि गाली नगर,
मैले अर्को पोइ लिएर आएर राख्दाखेरि स्वीकार गर्न सकेनस् भने तँलाई काट्छु मैले, बुझिस् नि? यहाँ दाउ उदाएर राख्छु मैले तेरो दुइटालाई यहाँ काटेर यहाँ लास पार्न सकिनँ भने।
एउटाले दुईटा पोइ ल्याएर राख्ने चाहिँ कानुन छैन।
कानुन आउँछ त ल्याएपछि तिमीहरू छोरा मान्छेले ल्याउन मिल्ने, हामी आइमाईले ल्याउन नमिल्ने?
अनि छोरा मान्छेले चाहिँ अब डाइरेक्ट डाइरेक्ट चाहिँ होइन, यसो लुकी झुकी यसो भेटभाट बिहान बेलुका गर्दा यसो माया महत्त्व बसेको बेला त्यहाँबाट यसो गर्मिन भएछ, अनि त्यही भएर ल्याउनु खोजेँ, त्यहाँबाट सम्झाएँ क्या।
त्यसो भए त हामी आइमाईले नि माया मतो बसेर भुँडी बोकेर मेरो छोराको बाउ हो भनेर ल्याएर हुल्न मिल्ला त?
त्यो त कानुन भन्नु पऱ्यो नि, कानुन
कानुन बन्छ किन बन्दैन? कुन नेताले कहाँ कसकी छोरीलाई भुँडी बोकाएर राखेर उसलाई अप्ठ्यारो पर्न ला अनि त्यही भएर यस्तो कानुन बनाएको होला होइन? नेता जति सबै तैँ जस्ता सामन्ती त हुन् नि,
नरिसाउ बुढी, सामन्ती होइन क्या।
नत्र भने के नियम हो यस्तो यो?
अब त्यो बोल्दा बोल्दै कुरा गर्दा गर्दै चिया खाउँ भन्दा भन्दै बिहान बेला भेट हुँदाखेरि अब त्यो गर्मी नि भएछ कि, त्यही भएर यसो सुधानी गरेँ क्या बुढी तिमीलाई।
के कानुन हो यस्तो यो? होइन, यो त बौला आके के हो भनेको के दिमाग छैन? के बोलेछु भन्ने थाहा छैन?
अब गर्नु चाहिँ नहुने हो, घर श्रीमती हुँदा हुँदै त्यस्तै हुनु गयो त के गर्नु त अब, त्यहाँ जानकारी दिएँ क्या मैले।
अरे शिव, यो बौला, यसको बुद्धि थुइया।
भोबो रिस नगर, म हिँडेँ कि
लिएर आइस भने यहाँ काटेर मैले राखिदिन्छु तँलाई। तेरो स्वास्नी लिएर कहाँ जाने होस्, जा उतै।
कानुनभन्दा माथि त होइन नि बुढी।
कानुन अनि जान्छु, कानुनमा जेलखानामा गएर बस्छु बरु म। तेरो कानुनले भनेर हुन्छ?
गर त्यहाँ
यो घर तेरो हो कि मेरो हो?
घर त मेरो मेरो।
कसले भन्यो तेरो भन्दा? तैँले दुःख गरेछस् कि मैले?
ए बाबा, घर
त्यसो भए तेरो घर हो भने त मेरो छोराको भइसक्यो। त्यसो भए
त बस्नु पाउने हो बुढी, तेरो पनि हो मेरो पनि हो, अधिकार छ। त्यसमा पनि अलिकति मेरो गल्ती भयो कि, त्यही भएर अहिले जानकारी दिएको मैले। ल म
धेरै नबौला, तेरो स्वास्नी लिएर कहाँ जाने होस्, जा। यहाँ लिएर आइस भने दुईजनालाई काटेर राखिदिन्छु मैले फेरि। यहाँ मलाई धेरै पेसा हाई गराउने होइन।
घरको बुढीलाई पेलेर गरे होइन, कानुनभन्दा माथि जानु सक्ने होइन। अब म त हिँडेँ, चुप लाएर बस।
मोर मोर बौला सामन्ती, यसलाई काल किन नआएको होला? यो कानुन बनाउने मुर्दो चाहिँ कुन होला? त्यसलाई नि काल आयो हुन्थ्यो नि। घर स्वास्नी हुँदा हुँदै ल स्वास्नी ल्याउन मिल्ने रे, दुई जिउको गराएर ल्याउन मिल्ने रे। त्यसको खप्पर त मन परेका जति जमाइलाई भुँडी बोकाउँदै ल्याउँदै गर्छन्, अनि जति ओढिन राख्ने घर। कानुन के कानुनी बलात्कारीलाई फाँसी दिने कानुन बनाए हुन्थ्यो नि बरु। त्यो कानुन बनाउन नसक्ने अनि उहाँ अझै भुँडी बोकासी घर ल्याउन मिल्ने। यस्ता त नेता छन्, अनि कहाँबाट देश उँगो लागोस्? ए नेताले गराउने हो कि कसले गराउने हो यो कानुन पनि यस्तो घिनको मर्नु, शर्म नलाउने। त्यसका घर छोरी छन् कि छैनन् होला? त्यसको ज्वाइँले त्यसरी नै ल्याइदिए क्यार्दो हो। त्यसका छोरीमाथि सौता आए थाहा पाउँथ्यो कि? लाज शर्म नभएको आफूले कुन चाहिँलाई गर्भवती गराएर राखेर उहाँ मिडियामा आइदिन्छु म, मलाई घर लगेर स्वीकार्छस् कि स्वीकार्दैनस् भनेर अलपत्र पारी होली के रे। अनि अब मेरो बिजेत हुन्छ, अब बिजित हुनभन्दा अगाडि बरु मैले कानुन गराइहालेर अनि लग्छु भन्ने सोचेको होला डाम्नाले मुर्दारले। ल्याओस् न यसले, तिनी नेताको त थाहा छैन, यसको चाहिँ मैले मुन्टो एकातिर खुट्टो एकातिर गराउँछु गिडेर, अनि बरु जान्छु जेलखाना। यसै मलाई यो बुढेसकालमा काम गरेर खान सक्नु छैन, उसै मलाई काम गरेर खान सक्नु छैन। जा के भो त, जेल जान्छु, मजाले दिएको भाग घिसार्छु, खान्छु, सुत्छु, पिट्न मिल्दैन, खाना दिइहाल्छन्, जहाँ गयो नि भोकै मार्न मिल्दैन, के गर्नु त अब। यस्तो मर्ने बेलामा यस्तो मती बोलाउने मान्छे नि हुँदा रहेछन् के रे। ए भगवान, ए भगवान, म त मुर्छै मुर्छै अचम्मै पो परेँ पर्न पनि। उफ, भात नि के पकाउने, जाँगर नि लान त्यही मुर्दाहरूलाई भोक लाग्छ भनेर भएको नभएको चामल पनि यति पनि ल्याएर सोरेर निफर्न थाले, मुसाको लिँडै लिँड रहेछ भनेर पकाउँदैन। त्यसको कान्छी स्वास्नी लिन गएको घिचाउली के अरे नि त्यसैले। बुहारी पनि कहाँ गयो कि हो, धान कुट्न जाली भनेको खोइ बिहानै कहाँ बिताएको कहाँ बिताएको, जहाँ गयो वहीँ हराउने हो, सक्दैन। थपक्क बिस्तारा लाएर सुत्छु। बुहारी छ, सौता आउने छ, गरिहाल्छन् नि।
धन्दा गर्दा गर्दै पनि के गर के गर यति बेला भइहाल्छ, ढिलो भइहाल्छ। आमाले खाना बनाउनु भयो कि बनाउनु भएन, रिसाइसक्नु भयो होला। आफूलाई घाँस काट्दा र कोरो पानी गर्दा गोबर सोबर सोर्दा यति बेला हुन्छ।
बुहारी
कहाँ हिँड्नु भएको हो र बा?
कहाँ हिँड्नु भन्नु, के हात धुन लाए
अनि के गर्ने त, हातै धुने त हुने हो।
बुहारी?
फेरि किन त्यसरी निहुरी निहुरी हेर्नुहुन्छ त हौ बा? अनि तपाईँले मलाई जिन्दगीभरि नदेखेर आजै देख्नु भएको हो कि किन त्यस्तो गर्नुहुन्छ क्या फेरि?
ए हात धुन लाए बुहारीले हात धुन लगाएर छ। अनि यसो यहाँ पानी हालिदेऊ न बुहारी, पनि हात धुँ
के गरेर आउनु भएको हो र फेरि पानी हाल्नु पर्ने, हात धुन पर्ने? अहिले हाततिर चाहिँ होइन, मुखतिर चाहिँ छेप्दिउँला है म, धेरै रिस नउठाउनु।
बुहारी। यहाँ पनि हालिदेऊ न, यहाँ
त्यहाँ चाहिँ किन हाल्ने हो त नि?
हालिदेऊ न, हालिदेऊ अलि राम्रो छ हाल के बुहारी।
के हेर्नु भएको छ के बा आज तपाईँले यति भाती?
आज बुहारी त साह्रै राम्री देखेँ कि मैले, साह्रै। बुहारी यहाँ अलि पानी हाल,
के नदेखेको जस्तो फेरि। के अचम्म हो त यो बुहारीलाई पानी हाल्न लाउने? के गर्नुहुन्छ कि त्यति भाती माथि माथि लुगा सारेर? लाजै मर्दो।
के लाज हुनु नि, अलि अलि माथि हाल, यहाँ यहाँ यहाँ।
त्यस्तो नगर्नु भनेको अप्ठ्यारो लाग्दैन अलिकति पनि? कस्तो खालको मान्छे हो। त्यही पनि खुट्टा फोरै त छैन, अहिले म टाउकोतिर चाहिँ खनाइन्छु है, बरु गएर नुहाउनु जानु।
कति राम्री हो है बुहारी तिमी। यहाँतिर हाल न, यहाँ अलि माथि हाल
मलाई रिस नउठाउनु, अहिले थुतुनोमा चाहिँ हानिदिन्छु है मैले। लु मुन्ट्यौ आफै हाल, सक्दैन मैले।
बुहारी।
बेजेती काहीँ नभएको।
कति रिसाएको भने क्या। अनि यति यति हाल्न पनि यसो
गएर नुहाउनु के त्यस्तो फोहोर भएदेखि? किन त्यस्तो त्यो लाज मर्दो व्यवहार गर्ने हो क्या? मान्छेले देख्यो भने के भन्ला नि त?
यस्तै हो क्या बुहारी। एकपल्ट अलि माथिसम्म
म हाल्दैन, गएँ म घर। लाज पचेको, मर्ने बेलामा हरियो काँक्रो भने यस्तो लाज पनि नहुने रहेछ।
होइन। आज बुहारी कति राम्री भएको भने क्या, आज त बेग्लै खालको देखेँ, अनौठा। पछि छुट्टै थियो, आज फेरि छुट्टै। के गर्नु, म के काममा हिँडेको, बुहारीलाई देखेर भुसुक्कै भुलेछु। हेर बुहारीको अनुहार देख्दा त त्यसै काम पनि कहाँ जाने पनि थाहा भएन, के काम गर्नु हिँडे पनि थाहा भएन, के काम गर्नु हिँडेको। त्यो भट्टीका साउनीलाई लिएर आएर यो घरभित्र आज होल्छु। त्यो भट्टीको साउनीले पहिल्यै बेगर बेगर भन्थ्यो, अब अहिले त सरकारले पनि दुईवटा श्रीमती ल्याउने कानुन बनाइदिएछ। अब मलाई के को डर, ल्याउँछु यो घरभित्र हुलेर टक्क राख्ने हो, कानुनभन्दा माथि छैन। अहिले बिहे पनि गर भनेर भनेको हो पहिलेदेखिकै, अहिले कानुन पनि बनेको छ, दुईवटा श्रीमती पनि ल्याउनु पाउने। अब जान्छु म।
पहिले पहिले अरूले भन्दाखेरि पनि ए होइन होला, छोरी मान्छे नै गलत होलान्, ससुरा भनेको त बाउ जस्तो सम्मान मान्छे हो, किन त्यस्तो नियत राख्छन् होला र भनेको जस्तो लाग्थ्यो। तर कुनै कुनै ससुरा पनि यस्ता अचम्मका हुने रहेछन्। अब भनौँ भने पनि कसलाई भन्नु, भनौँ भने नि कसलाई भन्नु, मलाई नै नजाति देखाउलान्, मलाई नै गलत सोच्लान्। अब नभनौँ भने त्यस्तो कुरा अब कसरी नभन्ने। अचम्म लाग्छ म त, मान्छे पनि यस्तो यस्तो हुने रहेछन्, सारा संसारमा यस्तो देख्न पाइने रहेछ। के गर्नु अब? ससुरा भनेको बाउ समान हुन् भनेर आफूले बाउ समान मान्थे, आज फेरि ससुरोले त्यस्तो देख्नै नहुने खालको व्यवहार गर्छन्। के गरेका हुन् त त्यस्तो? बुहारीलाई गर्ने व्यवहार पनि त्यस्तो हुन्छ त काहीँ? ससुरो देखेर मलाई अचम्म लाग्यो। अब सासूलाई भनौँ भने पनि कसरी भन्नु, फेरि ती सासूले नराम्रो सोच्ने होलान्। त के गरौँ के गरौँ पऱ्यो हो, अचम्म लाग्छ। एकचोटि कुरा चाहिँ गरी हेर्न पर्ला के भन्ने रहेछन्। घर बस्न पनि डर लाग्छ यी ससुरा देखेर त मलाई त। एक्लै पनि कसरी बस्ने ससुराको अगाडि जस्तो व्यवहार गर्छन् त, अचम्म लाग्ने। उफ,
सुत्छु भनेको निन्द्रा पर्दैन, मन पोल्छ, काम गर्न नसके नि मन भत भत हुन्छ। यो अलक्षिणी कहाँ चाहिँ मरेको होला त, यस बेलासम्म घर नआउने, न यसलाई भोक लाउने, न यसलाई तिर्खा लाउने, न यसलाई शोक लाउने, न यसलाई केही हुने। यो कस्तो यो ढुङ्गो माटोको बनेकी छे कि आफू भोक लाएर कल कल भइसक्यो। उफ, अब यो चिउरा यति यति थियो, यही भयो नि खाम भनेको। अब पानीसँग खाने त होला, चिनीको झार त घरमा छ कि छैन त खै, कहाँ चाहिँ मरेको होली त यो। यो पोइ भनेको अब कान्छी लिन गएको, अब उतै मर्नै होला। यो एउटा बौलाएर हिँडेछ, अब बुहारी फेरि बौलाएर कहाँ हिँडेकी हो। अब कुन दिन फेरि अर्को पोइ ल्याउन मिल्ने नि कानुन बने अरे भनेर फेरि बुहारीले अर्को लिएर आउन नि बेर छैन, छोरो घर छैन। यो कति पिर हो त मलाई मर्ने बेलामा। भोक लाखा आफूलाई, अब उनीहरूलाई भोकै लाग्दैन, घरै आउँदैनन्, अनि के गर्ने त अब। चिनी भगवान् चियासँग खाँदा आउने नि, 12 भई छोरा 13 भई नाति, बुढाको थैलो काँधै माथि भन्छ। ए ऊ बेलामा 8-8वटी छोरी जन्मे, फेरि छोरो पाएँ। बुढेसकालको सहारा छोरी जब आफ्ना घर जान्छन्, म बुढी भएर यो पिँढीमा ढुकेर बस्दाखेरि मलाई कसले खान दिन्छ र मेरो छोरो नबसी भनेर। अब अहिले छोरी पाए ज्वाइँलाई, छोरो पाए बुहारीलाई भने जस्तो छोरो लाग्यो परदेशतिर, छोरी लाग्यो ज्वाइँका घरतिर। अब भकी एउटी बुहारी, अब जहाँ गयो त्यहीँ हराउँछ। ए त्यत्रा छोरछोरी पाउनुभन्दा बैंसामा आफ्नो आँत नमारेर आफ्नो आङ झर्न नदिएर मजाले खाएको भए अब यो कमजोर हुन्थ्यो। बुद्धि कहाँ, छोराछोरीले डाँडा काँडा राख्यो भने त राजा नै हुन्छ जस्तो मानिन्थ्यो अब त्यो जमानामा। अब अहिलेका जमानाका छोराछोरीले फर्केर हेर्न भ्याउँदैन, के गर्ने। आइ ढलक ढलक पर्दै घाँस काट्नलाई हँसिया डोको लिएर आउनु हातमा। अब यसलाई के बितेछ र, ढल्किँदै घर आयो, एक कप चिया बनाएर घिच्यो, अनि फेरि ढल्किँदै गोठा पुग्यो। त्यति गर्दा आधी दिन भयो, अनि एक डोको घाँस ल्याउँदा आधी दिन गराए भयो होइन।
किन एक्लै फतफताउँदै बस्नु भएको त नि आमा?
कोठा फकफकाम
घाँस काट्दा के के गर्दा यति बेलै हुन्छ त, के गर्ने त?
कहाँ गएर काटिस् घाँस?
माथि पाखामा गएर काटेर ल्याएको क्या। अब
त्यही बिहानै खाने, बिहानै उ गर्ने कमाउने, बेलुका कमाउने, बेलुकै घिच्ने, कस्तो बुद्धि हो तेरो भनेको के। बिहानै घाँस काट्न जाने साटो त बेलुका अलि झम्मा एक डोको काटेर राखेपछि त बिहानलाई हाल्दिन हुन्छ त।
एक डोको मात्र काटेको हो त, तेर्सो भारी हालेर ल्याएको हो नि। उहाँ खरपाखामा गएर झन् खर काटेर लिएर आएको नजिकैको। अब पछि कोही बेलामा चाहिँदाखेरि दुःख बिरामी पर्दाखेरि छिटो चाहिँदाखेरि हुन्छ भनेर टाढाबाट ल्याएको हो त झन्।
घरमा सासु छ भोकाउली, चामल छैन, धान कुट्न जान छ। अब कसले धान कुटेर ल्याएर भात पकाउने लु भन त?
अहिले पकाउन नि छैन चामल।
एक मुठी चामल छ, तैँले खाने कि मैले?
अनि हिजो अस्ति नै भन्न पर्थ्यो नि त, अब तपाईँले पकाउनु।
सबै म भन्छु, त हेर्न हुन्न, बाहिर बाहिर हिँड त गाउँले। यहाँ निबेकी गर्न आएकी, म तँलाई एक छाक खान दिन्छु, खाएर गएर आफ्ना घर सुत्छेस् होइन।
अनि म अब खाना नबनाउने भएपछि त मलाई कसरी थाहा हुन्छ त? खाना बिहानै बेलुकै पकाउने मान्छेले त भन्न पर्थ्यो त अनि।
बुहारी मान्छे यसो घर हेर्नु, सासु छन् बिहानै भोक लाउला, यसो तातो चिसो केही बनाएर दिन्छु। यो चिउरा खाएर बस्न मैले 8-8वटी छोरी पाएर मुनि छोरो पाएको हो।
हेरे पनि के हेरे कि खटन गर्नलाई नापिस क्या हो, मैले खान्छ बेच्छ भनेर भनेर भन्नुहुन्छ। अनि नहेरे पनि फेरि अब त्यति सिद्धेको छ भन्दा त के हुन्थ्यो त? अनि भन्नुभएको भए त म गइहाल्थेँ त, हिजै जान्थेँ।
धान सुकाएको त तेरो फुटेको आँखाले देखेकै थियो होला कि देखेन धान सुकाएको पनि?
अब आजै पकाउन छैन भनेर त के थाहा त, अब भरेतिर जम्ला सोचिरहेको थिएँ म त।
सोचेस्
बिहान पनि पानी ल्याउँदा दैलो पोतो गर्दा के के गर्दा यत्तिकै भयो। बाले पनि के व्यवहार गरेका हुन्को नि त्यस्तो खालि निहुरेर हेर्ने, पानीमा हाल्दै भनेर लुगा त यति माथिसम्म सार्छन्, हिलो भरे भनेर। हिलो त खोइ केही पनि भएन। पहिले पहिले पनि त्यस्तै व्यवहार गर्थे गर्न त।
के नचाहिने कुरा नगर है, थुचुनो नचला, धेरै काम गर्नको पिरले फेरि दुनियाँ आरोप नलगा, बेजेती।
म त
ससुरो भनेको बाउ जस्तो भन्ने थाहा छैन?
मैले नि अहिलेसम्म त त्यही भनेको हो, ससुरो भनेको बाउ जस्तै भनेर मैले त बाउ जस्तै मान्छु त नि। उनले अब मान्दैनन्, के गर्ने त मैले? यस्तो निहुरी निहुरी हेर्छन् लुगा, त्यो लाजै मर्दो यहाँ माथि माथि सारेर गर बरु नुहाउनु बा भन्दा पनि नमान्ने, पानी हाल्दै के हाल्दै भन्ने।
के त्यस्तो व्यवहार गर्छन् कोनि खै?
हुने बोल्छ कि नहुने बोल्छ कि?
अब हुने बोलेको हो कि नहुने बोलेको हो कि?
यसको ससुरा बुहारी चाहिँ बौलाउन लाएको हो कि? ससुरा नि उहाँ अर्की ल्याउँछु भन्दै हिँडेथ्यो, काननले दियो मलाई, काननभन्दा ठुलो को छ र भन्दै हिँड्थ्यो। अब अर्की बौलाई फेरि यस्तो भन्दै आउँछ, मलाई किन काल्न आएको होला भनेको के?
अब सत्य कुरा बोल्दाखेरि भन्दाखेरि तपाईँ त्यस्तो भन्नुहुन्छ, मैले किन झुट बोल्छु र? मलाई के गर्न त्यस्तो बोल्नु परेको छ र? मैले त पहिल्यै भन्न खोजेको थिएँ तपाईँले यस्तै गर्नुहुन्छ पत्याउनुहुन्न भनेर चुप लागेर बसेको हो।
तेरो पनि यही थरा छ कि छोरो घर छैन, बिहा गर्दा बित्तिकै छोडेर परदेश गइहाल्यो।
अब मेरै नियत त त्यस्तो मान्नु न त तपाईँ, त्यही भएर त म बा भएको बेलामा कहिले घर बस्दिनँ डरले। तपाईँलाई अलिकति पनि थाहा हुँदैन
थाहा हुँदैन,
आफ्नी बुहारी कस्ती छ भन्ने कुरो अलिकति पनि थाहा हुँदैन यत्रो वर्ष उ गरेर पनि।
के थाहा हुन्छ?
म
आचेलका आइमै पोइ मारेर नाठो लिएर हिँड्ने खाले आइमै छन् आचेलका।
मारेर सबै तपाईँ जस्तै हुन्छन् होला, फेरि त्यस्तो भन्दा त म त झन् रिस उठ्छ।
म जस्तो भनेको कस्तो हो, कति कहाँ हिँडेको देखिस् म?
अनि के भनेको त त्यो पै मारेर उ गर्छन् भनेर चाहिँ?
हिँड्छ नि त, अनि के भन्ने? लाज शर्म नभए कि के बोल्दैछु, के हुँदैछ, घर परिवार को हो साइनो चिन्दैनस्, साइनो नातो गोतो थाहा हुन्न?
तपाईँको बुढालाई भन्नु न साइनो चिन्छ कि चिन्दैन भनेर। मैले के भन्ने?
के छ परमार तसँग? म सोध्छु तेरो ससुरालाई यहाँ मुख राखेर जवाफ दिन सक्छस्?
जवाफ दिन त सकिहाल्छु त, भएकै कुरा हो।
त्यसै थुथुनो मात्रै चलाएर भन, प्रमाण दिन सक्न पर्यो।
अब प्रमाण त कहाँबाट के ल्याएर दिने हो र? अब
कोही होला नि त देख्ने। यिनताकासम्म मेरो लोग्नेलाई गाउँमा कसैले आएर औलो ठडा छैनन्। मुखले जस्तो सुकै होस् न, व्यवहारमा त्यस्तो छैन, मलाई थाहा हुन्न। मर्ने बेलामा के मेरो बुढालाई बदनाम गराउन खोजे कि? के चाहिएको तँलाई? छुट्टिएर बस्न खोजी के छ भने बस छुट्टिएर।
भोलि पर्सि आफूलाई परेपछि अनि थाहा होला।
कोही परदेश छ, मेरो पहिले कमाएको यी दुईटा बुढाबुढीले गम गम भुँडी फुट्या छन्, बरु म छुट्टिएर एक्लै बसेँ भने मेरो पैको कमाइ बच्छ भन्ने सोची कि होलिस्? तेरो पैको कमाइ खानु छैन हामीलाई, हामीले जग्गा बेचेर खाने हो भने नि हामी बाँचुन्जेल पुग्ने पैसा आउँछ, बुझिस् नि?
किन त्यस्तो भन्नुहुन्छ क्या आमा?
तिमीहरूकैलाई होला भनेर जग्गा नबेचेर साँचेर राखिदिएको।
तपाईँको जग्गा अब तपाईँले खानुहुन्छ भने त बेचेर खानु न, मैले रोकेको छैन, छेकेको छैन।
त्यही तेरो पैको कमाइ खायो भन्ने रिसले त तैँले यहाँ मेरो लोग्नेलाई यत्रो आरोप लगाइछस् त, अनि नत्र लाउँथिस् आरोप।
मैले आरोप
नातो साइनो नचिन्ने, लाज नभगी कस्ता कि छोरी रहेछ है रहन पनि।
आफ्नो लोग्नेलाई चाहिँ त्यो भनेर सम्झाउनु क्या, नातो साइनो नचिन्ने त तपाईँको लोग्ने हो। मैले त
मेरो लोग्ने कस्तो छ मैले यत्रो जिन्दगी हाल्दा बुझ्दिनँ, हँ? मेरो लोग्ने कस्तो छ मलाई थाहा हुन्न?
अनि के आँखामा पट्टी बाँधेर बस्नु भएको थियो र यत्रो वर्षसम्म कस्तो छ भनेर थाहा नपाउने?
पट्टि थाहा नपाउने, शर्म नभकी,
त्यस्तो बेहोरा हुँदा नि थाहा नपाउने।
लाज शर्म भरिसी जम्मै बेचेर खाएको कसले सिकाएको? तेरी आमाले सिकाएको कि तेरा बाले सिकाएको?
अहिले मेरो बाआमा नछुनु है, भएको कुरा भनेको हो, भोलि पर्सि आफूलाई परेपछि अनि थाहा होला।
ससुरो भनेको त तेरो बाउ जस्तो हो, बाउलाई नि यसै आरोप लाउँछस् क्या तैँले त?
अब सहीलाई सही गलतलाई गलत त छुटाउनै पर्यो क्यारे। आफ्नो बाउ भए नि आफ्नो आमा भए पनि सहीलाई सही गलतलाई गलत छुटाउने हो म त, जोसुकै होस्।
नातो गोतो नचिने कि पापिनी, स्याउ स्याउ किरा परोस् यो अलक्षिणीलाई त।
भोलि पर्सि आफ्नो छोराछोरी भए पनि। म किरा पर्ने हो कि तपाईँको बुढो चाहिँ किरा पर्ने हो?
अरे राम, गाउँलेले सुने भने नि के भन्लान्, के भन्लान् यो बोलेको सुन्दाखेरि?
तपाईँको बुढालाई उहाँ यति माथि माथि सार्नलाई अब के भन्लान् के गर्लान् देख्लान् भन्ने लाज भएन। अब तपाईँलाई चाहिँ मैले भएको कुरा भन्दाखेरि लाज भयो होइन?
एक मुठी चिउरा खाथे, खाएको नखाइ पारी, यसको पोइको कमाइ खाएको भएर यति गरी कि हो? ठिकै छ, आश्रममा गएर बस्दिउँला हामी आश्रममा, अनि ढुक्कले बस्लिस् क्या एक्लै खालिस्।
तपाईँलाई चाहिँ म यो घरमा बसो भनेर चाहिँ यो घरमा यो घरबाट कसरी निकालौँ भनेर न तपाईँले नै गर्न लाउनु भएको हो कि त्यस्तो व्यवहार के थाहा त?
तँ अलक्षिणीले त मारौँला है मैले।
म त अब त यो घरमा बस्न नि डर लाग्छ, जङ्गलतिर यसो घाँस काट्न जाउँ भने नि डर लाग्छ, गर यसो केही गर्ने हो कि भनेर।
त्यही भनेर छोरोलाई गुना मेरो तेरो पोइलाई मेरो छोरोलाई, अनि जा कोठा लिएर सहरमा बस, उता बसेपछि उतै मान्छे भेट्न नि सजिलो, पैसा खर्च गर्न नि सजिलो।
आमा मैले त्यस्तो गर्ने हो भने त मैले त्यस्तो गर्ने हो भने पहिल्यै गर्थेँ। तपाईँको छोराले त गर काठमाडौँ बस, ए पर्दैन गाउँमा बस्नु एक्लै, अब ती बाबुआमा मात्रै छन् भनेर भनेका थिएँ, मै नमानेको हो। बाआमालाई बुढेसकालमा किन दुःख दिने हो, बस्छु यहीँ सँगै, एउटा भएको छोरोले पनि बुहारीले पनि छोडेर हिँडे, अब त्यत्रो उमेरमा दुःख गरेँ भनेर सम्झिनुहुन्छ, आमालाई नराम्रो लाग्छ भनेर मात्रै म बसेको हो। नभए तपाईँको छोराले त उहिले भनेको हो, जाने भए म पहिल्यै जान्थेँ, किन यहाँ बसिरहन्थेँ र म?
तैँले पक्कै नि त्यस्तो गरे कि होस्, तँलाई यो घर बस्न मन नभएर बदिनाम नगराइदे यो घरको। यताकासम्म मैले इज्जत धानेर बसेछु, अब मर्ने बेलामा मेरो घरको बदिनाम नगराइदे।
मैले पनि इज्जत
तँलाई गर त्यसरी एक्लै बस्न मन छ भने जा बस, हामी बुढाबुढीलाई हेर्न पर्दैन।
हामी पानी तताएर घिस्रेर खान सक्नेछौँ, कसैको सहारा चाहिन्न।
भइगयो आमा, भइगयो क्या आमा, मन नदुखाउनु। मैले अब तपाईँलाई त्यस्तो लाग्छ भने ल मैले अब तपाईँलाई त्यस्तो गर्न नै भनेको रहेछु, अबबाट नभनौँ ल। भोलि पर्सि पढिसकेपछि भइसकेपछि फेरि ए यत्रो ज्याल चाहिँ किन चुप लागेर बसेकी थिइस् त, तेरो थुतुनो टालेर किन बसेथिस् भन्नु होला भनेर मात्रै अहिले भनेको मैले। ए तपाईँले भन्नुहुन्छ भनेर
यदि त तेरो नियत साफ थियो भने त्यही साप्रो देखाउने बेलामा तैँले हान्न किन सकिनेस्, गुहार्न किन सकिनेस्? तेरो कानमा बहिरो थियो, तेरो मुखमा बुझो लाग्थ्यो, त्यही बेलामा त चिल्लिन पर्थ्यो नि त।
हो। ए तपाईँलाई भन्दाखेरि तपाईँले यस्तो गर्नुभयो, अनि गाउँले दुनियाँलाई बोलाउँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भन्नु त? तपाईँलाई मैले सम्झाउनु भनेर यो कुरा भन्दाखेरि चाहिँ तपाईँ यसरी उफ्रिनुहुन्छ। त्यतिखेर गाउँले सबै बोलाएको भए चाहिँ तपाईँले मलाई यहीँ खाल्टो खनेर पुर्नुहुन्थ्यो, मेरो बुढाको यसरी किन बेइज्जत गरिस् भनेर। त्यही भएर मैले नभनेको, त्यही भएर तपाईँलाई भन्दैछु सम्झाउनु तपाईँको लोग्नेलाई, नत्र भए फेरि म त्यसै गरी चिच्याएर चाहिँ गाउँले सबै बोलाइदिउँला बेइज्जत गरिदिउँला म त।
बोला बोला गर्न बेजे, तँलाई त्यही गरेर पुग्छ भने गर। हामीले यत्रो समय धामेको इज्जत तैँले त्यो आठ आठवटी छोरी पाएर कुनै दिन कसैले औँला ठडाउने गराइन, कुनै भागेर गएनन्, सबैलाई बिहेदान गरेर दिए कि।
अब भइगयो आमा, भइगयो। अब तपाईँले त त्यो गर्नुभयो, मलाई थाहा छ। अब मलाई पनि बिहा गरेर ल्याउनु भयो, अहिलेसम्म औँला उठाउने ठाउँ दिनु भएन तपाईँले त। अब बात त्यस्तो निक्ल्यो त अब मैले के गर्ने त, मैले भएकै कुरा भनेको हो।
मैले बुहारी होइन मुखले जति पिरे नि व्यवहारमा कुनै दिन मारिनँ। माइत जाँदा पनि कोसेली पात हुन्छ, पैसा हुन्छ, उसको नि बाआमा हुन् भनेर थोरै धेरै पाकेको फलेको मिठो कुरा लैदियो नि त बुहारी भने। आज त यसले त मेरो छातीमा टेकेर यस्तो गर्ने है चाहिँ।
अनि तपाईँलाई चाहिँ मैले कहिले नराम्रो व्यवहार गरेको छु त?
छोराछोरी पाएर नि के रहेछ र? यो घरको इज्जत जानु भनेको त मैलाई बदनाम गर्नु त हो नि।
भएको कुरा भनेको के आमा, मैले बनावटी गरेको होइन।
मेरा त्यत्र आठ आठवटा छोरीको बाउले त्यस्तो गर्छ, त्यत्र आठ आठवटी छोरीको बाउ हो त।
ल
के सोचिस् तैँले?
ल
मुखले जे भए पनि छोरीको बाउले त्यस्तो गर्न सक्छ कुनै दिन?
मैले गल्ती गरेछु, मलाई माफ गरिदिनु न त। अबबाट नभनौँला, जे जे गरे नि सहौँला, अब मारे नि मारोस्, जे गरोस् त।
सहन पर्दैन, सहन पर्दैन।
अब
तँलाई त्यही छोराको कमाइ बढी भएर तँलाई माइत गएर बस्न मन लागेको हो कि तँलाई काठमाडौँ बजारतिर गएर कोठा लिएर बस्न मन लागेको? तँलाई जे मन लाग्छ गर बुहारी, मेरो भन्नु केही पनि छैन। त जेमा खुसी हुन्छस् त्यही गर बुहारी।
तपाईँले जे सोच्नुहुन्छ सोच्नु हो आमा, सोच्नु। अब के गर्ने म त, अब तपाईँ
छोरा पाएर के, छोरी पाएर के?
आमा जस्तो भनेर अब आफूलाई पीडा भएको कुरा सुनाइहालेँ। अब के गर्ने त, नसुनाउनु नै पर्ने रहेछ, सुनाउनु नै मेरो गल्ती भएछ। जे जे भए नि म सहिदिउँला, भइगयो त। अब मैले गल्ती गरेछु, माफ गरिदिनु। भोलि पर्सि अब पछुताएर नहुने होला, पछुतो लागेपछि थाहा होला, भएको कुरा भनिदिँदा रिस उठ्ने।
अब गहना बिना म जान्न भनेको छ। अब किनौँ भने भए छैन। अब बुहारीको बुढीको भए पनि गहना माग्नु पर्यो। यति माग्दाखेरि दिएन भने चोरेर पनि ल्याउनु पर्यो। अब अहिले सरकारले कानुन बनाएको छ, नियम बनाएको छ। यस्तो बेलामा पनि मौकाको फाइदा उठाएन भने कहिले उठाउनु सक्दैन। यता कानुन पनि बनाएको छ, उता फेरि अर्को आउँछु भनेर पनि भनेको छ। यस अवस्थामा चाहिँ यो झुक्नु हुँदैन। अब जान्छु म, बुढीको गहना माग्छु, नभए बुहारीको गहना माग्छु। यति दिएन भने चोरेर भए पनि लिएर आउँछु। मौका फाइदा उठाउनु पर्यो।
लामखुट्टेले टोकेर मार्न लागिसक्यो। अब कसलाई भन्ने हो र ओइ, अब घरमा भएको भनेको त्यही एकजना सासू हो, अब आमा भने पनि अब साथी भने नि दुःख सुख सबै पोख्ने भनेको आमै हो। अब आमाले नै कुरा नबुझ्देपछि आमालाई भन्दाखेरि नै आमाले अब ए तैँ उस्ती होस्, मेरो बुढो त्यस्तो छैन, तैँ गलत होस् भनेर भने। अनि अब अरू कसलाई भन्ने? अब बुढालाई भन्यो भने बुढाले झन् अब कहाँ विश्वास गर्छन् र, उसकै बाउ राम्रो, उसकै बाउ जाति हुन्छन्, मै नराम्रो हुन्छु। म त कसलाई भन्ने भन्ने, म त वाक्क दिक्क भइसकेँ। अब म त त्यतै आएर बस्छु बरु। अब धेरै टाइम छैन, अब 6 महिना जति छ अब ऊ आउनलाई। अब ऊ आएपछि अनि बरु आउँछु, त्यतै आएर बस्छु। अनि अब म माइती आएर बस्न हुँदैन के भन्छन् भनेर चाहिँ के म अब भोलि मलाई फ्याट्ट मार्लान् के गर्लान्, अनि भइसकेपछि अनि तपाईँहरू पछुताएर बस्नुहुन्छ त? म त केही सोच्न सकेको छैन, म यहाँ तनावले पागल हुन लागिसकेँ। अब यत्रो टाइम त मैले अब आमालाई नि भन्दिनँ, अब आमाले पताउनुहुन्न भनेरै चुप लागेर बसेको थिएँ। अनि अति साह्रै भएपछि त मैले त फेरि अनि आमालाई चाहिँ सुनाएको, आमाले उफ्रेर कतै कतै गर्नुभयो, तैँ उस्ती होलिस्, तेरै नियत त्यस्तो होला, मेरो बुढोले त्यस्तो गर्दैनन्, मेरो बुढो त्यस्तो छैनन्, यत्रो वर्ष मैले जिन्दगी उहीसँग हालेको कस्तो छन् भनेर मलाई थाहा छैन भनेर आमाले कतै कतै गर्नुभयो। म त अनि यस्तो नराम्रो लागेर चुप लागेर बसिरहेको छु। काम गर्न आएको यहाँ घाँस काट्न लागेको, घाँस पनि काट्न मन नलागेर ओए मेरो त हात खुट्टै साला सुलु भएर के भएका हुन्। अब त्यस्तो ससुरो पनि त्यस्तो बुद्धि किन भएको हो, म त डर लाग्छ घर बस्न पनि। त्यही भनेको अब त्यही भएर म घरै बस्दिनँ पहिल्यैबाट। आमा नभएको बेला त म बा मात्रै भएको बेला त घरै बस्दैन, बरु गोठतिर गएर घाँस सास काटेर बस्छु। जङ्गल जान नै डर लाग्छ भनेको। त्यही त के गर्ने अब, म त के गरौँ त नि अब, तिमीहरू नै त्यस्तो भन्छौ भने त म त न झुन्डेर मर्ने, आफ्नो लाजले आफै बौलाउँछ भने यस्तो अब भनौँ भने पनि आफ्नै बेइज्जत हुने हो। गाउँ समाजले पनि अब मैलाई नराम्रो सम्झेलान्, अब घरकाले त त्यस्तो भन्छन्, अरूले के राम्रो भन्ने हुन् र। अरू अब कसलाई भन्ने भनेको क्या, घरमा भएकै भनेको त्यही, अब त्यही त्यस्तो व्यवहार गर्ने ससुरोलाई नै त के भन्ने हो र। अब सासूलाई भनेको सासूले त्यस्तो भन्छन्, बुढालाई के भन्नु, बुढाले चाहिँ पताउँछन् त, अब सासूले त पताएनन्। अब महिलाको समस्या महिलाले त बुझ्दैनन् भनेपछि अब उसले त के बुझ्ने हो त, उसलाई त अब उसको बाउ राम्रो लाग्छ नि, पताउँछन्। म त कोहीलाई भन्दैन, अब जे जे हुन्छ होस्, म त वाक्क भएँ। पहिल्यै बरु बुढाले काठमाडौँ गएर बस बुढी, एक्लै बरु एउटा रुम लिएर बस आनन्दले भन्दाखेरि मानेन, मेरो बुद्धि त्यस्तै भयो है। सासू ससुराले दुःख पाउँछन्, अब सासूले नि त्यत्रो 8-9 वटा बच्चा पाइन्, उमेरभरि दुःख गरिन्, अब बुढेसकालमा हामी अब एउटा भएको छोरा बुहारीले नि नहेरेर कसले हेर्छ र, मन दुख्छ, बुढाबुढीको मन किन दुखाउने भनेर झन् यहीँ दुःख सुख गरेर बस्छु 2-4 वर्ष, अनि तपाईँ आएपछि बरु दुईजना भएर बसौँला काठमाडौँतिरै गएर भनेर भने। त्यही भनेको, त्यही सोचेर त्यही भने। अब अहिले आफूलाई अब काँचो मासु निल्नु नउकल्नु भन्थे, त्यस्तै भयो म त। त्यही भनेको अब ससुरोलाई के भनेर सम्झाउने, अब रिस उठेर गाली त गरेको गर्न त अब पहिल्यैबाट त्यस्तै त्यस्तै लाग्थ्यो मलाई, अब नपत्याउँदो पाराले उ गर्थे। ल त नि ल, अब के भन्ने त नि मैले पनि अब ल अब जे जे हुन्छ होस्, अब के गर्ने त, मारे नि मार्छन्, बाँचे नि बाँच्छु, जे जे हुन्छ होस्। कोहीले अब मेरो कुरै विश्वास गर्दैनन्, अब मैले कसलाई भन्ने हो र। बेइज्जत हुन्छ रे, ऊ सासूको नाक काटिन्छ रे, यत्रो वर्ष दुःख गरेर इज्जत धानेर बसे, यो आएर यसले इज्जत फाल्दी, कस्तोको छोरी भित्राइछु भनेर उहाँ उल्टो गर्छन्। अब छोडिदेऊ, ल ल ल राखिदिएँ मैले। लामखुट्टेले टोकेर नि मारो, यस्तो घाममा पनि फेरि लामखुट्टे पनि कति लागेको हो खै। अब न माइत छोरी मान्छेको जिन्दगी यस्तो हुने रहेछ, घर न घाटको, न अब माइत गएर बस्दा मिल्ने हुने, न त अब घरमा राम्रो व्यवहार हुने।
मनमा शान्ति भए पो ओडारमा गएर बसे पनि ढुक्क हुन्छ। मनै अशान्ति बसी, भित्र बसे नि ढुकढुक, बाहिर बसे नि ढुकढुक। उफ, के गर्ने हो, कसो गर्ने हो, बुहारीले के भनेको हो, त्यो पोइ भनेको मुर्दो कहाँ मरेको हो, यिनताकासम्म आउँदैन, स्वास्नी लिन भन्दै गएको थियो। अब बुहारीले त्यस्ता कुरा गर्छे, अब न केही षड्यन्त्र गरेर गरेकी हो, न पाल्नको गाह्रोले गरेकी हो, न के हो, अब अरू केही कुरामा रिस उठेर बदला लिनलाई त्यस्तो गरेकी हो। आजकलका आइमाईको भर नि हुन्न। अब फेरि यसो बुहारीको शिर स्वभाव हेर्दाखेरि खासै त्यस्तो नियत भगी होली जस्तो पनि मैले मान्दैन। फेरि सबै कुरा सोझै हिसाबले गरेकी हुन्छ।
अब कोहीको अनुहार हेर्छु नि, आठ आठवटी छोरीको बाउ, अब हाँसी मजाकमा जे भने पनि के त्यस्तो गर्ला र जस्तो लाग्छ। अब यता बुहारीको मुख हेर्छु र नि त्यस्तो लाग्छ। के हो के हो, मैले केही बुझ्न सकिनँ। मलाई नमर्दासम्म सुख हुने भन भगवान्, नमर्दासम्म। नमरुन्जेल मलाई कहिल्यै शान्ति हुने भएन।
अनि के ज्ञान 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 करायो, के भयो? खोइ त्यो तिम्रो त्यो गहना ल्याउ त, तिम्रो
के गहना छ र दिने तिमीलाई? किन चाहियो गहना?
ल्याउ न, ल्याउ छिटो।
किन चाहियो गहना? स्वास्नी लिएर आउँछु भनेर मरेको मान्छे रित्तै आहा त हिर्ली हिर्ली।
कसले भने स्वास्नी ल्याउँछ भने, कसले भने?
बिहान भने होइनौ तिमीले?
त्यो गहना नदेखि नआउने थिएँ कि
होइन, बौलाएको हो कि दशाले घेरेको हो कि तिमीलाई के भएको भनेको के यो मर्ने बेलामा किन यसरी गति छाडेको तिमीले? हँ,
मैले गति छारे पनि होइन, के पनि होइन, त्यो गहना खुरुक्क ल्याउ के मलाई।
यहाँ घरमा के कुरा चलेछ भन्ने कुरा तिमीलाई थाहा छ? होस बुद्धि छ? अब यो मर्ने बेलामा कालो मुसो दलेर जुत्ताको माला लाएर हिँड्ने हो?
के
त्यो गरी खाएका आफ्नो दुःख गरेर खाएका छोरीको घरबार बिगार्न खोजेको हो? तेरो बाउ छि थु भनेर थुक्ने गराउन खोजेको हो?
होइन
कानुनले दियो रे, बुहारी समाउन जान नि तँलाई कानुनले दियो? बुहारीलाई माथि माथि गएर साप्रा देखाउँछस् रे, दुनियाँ हात छोप्न जान्छस् रे।
होइन, यो कुरा कसले भन्यो क्या?
कसले भन्छ? बुहारीले भनिखे मलाई।
आमै कहाँ हुनु नि?
त बाहिर नि स्वास्नी लिएर आउँछु भनेर हिँड्ने, घरकी बुहारीलाई त्यस्तो व्यवहार गर्ने, त कति चाहिँ अपराधी भएको हँ? तँलाई मर्न पर्दैन? त त्यत्रो आठवटी छोरी हुर्काएको त बाउ अहिले कति छान्ने हो यसरी?
होइन होइन, म आठाटोरी छोरीको बाउ भएको मान्छे, भोलि त्यो आठाटोरी छोरीलाई कन्यादान दिनुपर्ने, धर्म कर्म पुण्य कमाउने मान्छे, आठवटा छोरी आठवटा ज्वाइँ 16जना हुन्छ, 16को पुण्य कमाएर बस्ने मान्छे, धर्म कमाउने मान्छे, म त्यस्तो गर्छु होला त? कसले भने यो? होइन
कसले भन्छ? बुहारीले भनेको हो। भोलि समाज जोड्छु भन्छ बुहारीले। अब त छोरीहरूको घरमा के हुन्छ सोच त एकचोटि।
होइन, मैले त्यस्तो गरेको छैन।
तिमीले नगरिकन बुहारीले किन भनी त मलाई?
होइन होइन, त्यो बुवाले सबै झुटो बोले हो।
बोल्छे झुटो।
म धर्म कर्म कमाउने आठ आठवटी,
तिमी धर्म कमाउने छौ, तिमी त अहिले मर्ने बेलामा दशाले घेरेर स्वास्नी खोज्न हिँडे हौ त। ऊ मसँग गहना माग्न आएको छौ तिमी। तेरो कात्रो भित्र छ लर they, तेरी कुन आमालाई दिन लाकोस्, स्वास्नीलाई दिन लाकोस्।
त्यसो नभन, त्यो नभएको कुरो
कस्तो नभएको कुरो त बाहिर हेर्न हिँड्न सक्छस् यो उमेरमा भने बुहारीलाई पनि त गर्लास् त तेरो कुनिए, तेरो कुहिएको बुद्धिले।
होइन। यो अपराध नसोध के, मैले त्यस्तो कहिले पनि गर्दिनँ म।
गर्दैनस् अपराधी पापी, कुहिएर मर्लास् त। सुन्न नसक्ने कुरा तैँले व्यवहारमा उतार्ने हो त? कुन बाहिर कि आइमाई लिएर आउनु लागोस् ल भन त मलाई।
होइन, म जस्तो मान्छेले ल्याउँछ? मैले त एउटा मजा पो गरेँ त।
के को मजाक गर्ने? त्यस्ता कुरा मजाक हुन्छन्? हँ, स्वास्नी ल्याउँछु तेरो गहनाले भन्ने नि मजाक हुन्छ? बिहान पो मजाक गरिथिस् त, अहिले के मजाक गरिस् त? अहिले त तँ त गएर भेटेर गहना मागिहोली र त माग्न आइस् होला यहाँ।
होइन होइन बुढी, यता सुन राम्रोसँग। म एक नम्बरमा आठुरी बाउको आठुरी छोरीको बाउ, त्यो आठुरी छोरीको ज्वाइँ 8जना 16जना, 16को पुण्य कमाउने मान्छे। मैले त म त्यो गर्दा नै गर्दिनँ, म त्यस्तो पक्षको मान्छे नै होइन, म सोझो मान्छे। म त यो मजा पो गरेँ त।
मजाक गर्छस् मजाक।
त्यो चाहिँदो नचाहिँदो नसोच के, सोध्नु हुँदैन।
बुहारीले त्यसो भए किन त्यसो भनिछ त नि? हामी बुढाबुढीलाई खुवाउन परेर पाल्न परेर त्यसलाई गाह्रो भएको हो कि? अब छोरीसँग सल्लाह गर्न पर्यो, छोरासँग सल्लाह गर्न पर्यो। अब यही भनेर भोलि बदिनाम गरेर गाउँभरि भन्दै हिँड्यो भने कहीँ मुख देखाउन सकिन्न। अब के भने देखुन्, हामी निस्केर जान पर्यो यो घरबाट, कि भने तँ निस्केर जान पर्यो। अब को निस्किने हो?
त्यो
सँगै बस्न त यो व्यवहारले त सकिएन।
यता बुढी, त्यो बुहारीको नजिक त म गएकै छैन। त्यो बुहारीले कस्तो उल्टो
गाठिस रे त अघि साप्रा देखाउन,
षड्यन्त्र गरे म माथि।
त्यति भाती साप्रा देखाउन मन भयो, जाँगे खोलेर हिँड्नाङ्गै शर्म नभएको।
होइन होइन, म त्यस्तो गर्ने खालको पनि होइन, म गर्दा नै गर्दिनँ, म सोद्धा नै सोध्दिनँ। म म म म त्यता पाप गर्ने खालको मान्छे नि होइन।
बुहारीको अगाडि राखेर कुरा गर्ने हो भने जवाफ दिन सक्छस्? त्यही त बुहारीको अगाडि तिमीलाई राखेर कुरा गर्दा जवाब दिन सक्छौ भन्छु के।
उसले अब फसाउनुको लागि अब हरेक गर्छ भने त गर्छ नि, भन्छ नि, तर म त्यस्तो होइन बुढी, म गर्दा नि गर्दिनँ, म गरे पनि छैन, म आफ्नो ठाउँमा
तिमीलाई नै किन फसाउन खोजिछ त नि त्यसले?
त्यो त के थाहा मलाई,
त्यो त मजाले ऊ बजारतिर गएर एक से एक तिमी भन्दा राम्रा मान्छेसँग हिँड्न सक्छ, तिमीलाई फसाउँछ।
होइन होइन, म त्यस्तो गर्दा नि गर्दिनँ, सोद्धा नि सोध्दिनँ।
अब बुहारीलाई त्यसो भए हामी आश्रम गएर बस्ने।
त्यो बुहारीले के सोचले गर्यो, के सोचले भन्यो, म त धर्म पुण्य कमाउने मान्छे हेर, घरमा श्रीमती हुँदा हुँदै आठ आठवटीको छोरीको बाउ, भोलि त्यो आठवटी त छोरा छोरी, आठवटी छोरी आठवटी ज्वाइँ, अब दुई दुईवटा जन्माएछ भने पनि आठै हो रे, 32जना, 32जना पछि 32 लक्षणको माउले त्यस्तो बुहारीको नचाहिँदो त्यस्तो षड्यन्त्र गरेर म हेर्छु होला, बुहारीलाई म काम लगाउँछु होला। आमो के सोचेर गरेँ, 32वटा लक्षणको माउ म बढे त त्यस्तो नगर, त्यस्तो नसोच। 32 बोली, 32 दन्त,
अब यस्तो गरेर हुन्न, म भोलि जेठी छोरीकोमा जान्छु।
32 परिवार।
भयो, मैले बुझेँ तिम्रो कुरा, बुहारीले तिमीलाई फसाउन खोजिरहेछ, त्यसले किन त्यस्तो गरी, त्यसले हामीलाई पाल्न पर त्यस्तो गरी कि त्यसको पोइको कमाइ हामीले खाएर सकेको भएर त्यस्तो गरी। अब यो कुरा भोलि बुझौँला। अब भोलि म छोरीकोमा गएर छोरीलाई भनेर त्यसलाई लिएर आएर त्यो भ्याए भ्याउन् सबै छोरी, छोरोलाई झिकाएर अब को कहाँ बस्ने हो। अब त्यसकी स्वास्नी लर अन्त राख्छ कि हामीलाई लर अन्त राख्छ। अब त्यसले हामीलाई हेर्न टाल्न सक्दैन भन्यो भने हाम्रो जग्गा जमिन बेचेर भयो भने नमरुन्जेल पालिम्ला। अब त्यही गर्नुपर्छ। हिँड, भात पकाएको छु खान।
ल होइन ल, यस्तो कस्तो षड्यन्त्रपूर्वक मलाई खेल खेले त बुहारीले।
साँच्चै गर्यौ कि भनेर कसैले ठाम छोड्छ, बिहे गर्छु भनेर निस्किन्छौ तिमी। बुहारी आएर ससुराले यति माथि माथि लर मलाई साँप्रामा पानी हाल्न ला भन्छ बुहारी, मलाई कस्तो भयो होला सोच त।
म त्यस्तो गर्दा नि गर्दिनँ, मैले भनिसकेँ त, म 32 दन्तको 32 लक्षणीको परिवार म हेरा बुढी।
मैले त आऊ भात खान आऊ। अब
तिम्रो मामुले जुम्रा हेरिदिनुहुन्न र? यस्तरी जुम्रा परेको रहेछ। हुन त भ्याउनुहुन्न होला, हेर्दिनँ नि है। यसो कोही कोही बेला फुर्सद भएको बेला त हेरिदिनु मम्मी भन न। हेर त यस्तो जुम्राले खाएर सक्ने बेलासम्म पनि नि नहेर्ने, फेरि हेर्न दिन्नौ कि क्या हो तिमीले?
दिउँसो मामु काम भ्याउनुहुन्न अनि त्यही भएर।
यसो एकछिन फुर्सद भएको बेलामा त्यो जुम्रा मर्ने स्याम्पू पनि पाउँछ अरे है, मम्मीलाई भन त, मम्मीलाई ल्याउन लाएर लाऊ। नुहाउने बेलामा त्यो स्याम्पूले नुहाएपछि सबै मर्छ भन्थे। किन फेरि झोला बोकेर कहाँ जानु लाग्नु भएको हो र आमा?
छोरीकोमा पुगेर आउँछु म।
किन जान लाग्नु भएको त फेरि बेला न कुबेला छोरीको घर?
कस्तो बेला नको बेला हुन्छ र छोरीकोमा जाने नि बेला हुन्छ? तैँले बताइदिन्छस् अब यो बेलामा जा भनेर, अनि म निस्केर जान पर्ने मेरी छोरीकोमा पनि।
नजानु के आमा, म एक्लै घर बस्दैन, म त डर लाग्छ घर बस्न एक्लै।
के को डर लाग्ने कि तँलाई के कुरामा तँ ससुरासँग रिस उठेर तैँले यत्रो नचाहिँदो बोलिछस् बुहारी, भन त मलाई। के कुरामा तेरो ससुरासँग चित्त दुखाइ भयो कि मसँग चित्त दुखाएर तेरो ससुरालाई तैँले त्यस्तो गरी कि होस् कि भन। मैले छोरीसँग आज यही विषयमा सल्लाह गर्न जान लागेको, हामी अब तर हामी सँगै बस्न सम्भव नि भन। तैँले यस्तो भनिसकेपछि अब छोरालाई कुरा गर्न लाउँछु, वहीँ छोरीसँग नि कुरा गर्छु। अब छोरा भनेको त्यस्तै नै रहेछ, हिजो छोरै चाहिन्छ भनेर मैले नि त्यत्रो आठ आठवटी छोरी पाएर छोरो पाएँ, तर छोरो पाएर पनि मलाई पाए जस्तो नहुने रहेछ। मलाई मात्रै किन सबैलाई त्यही नै होला। अब एउटाको सहारा त हामी बुढाबुढीलाई चाहियो। अब म छोरीसँग कुरा गर्छु, छोरीसँग कुरा गरेर के भन्छ, कुन छोरीले सहारा दिन्छन्, कुन छोरीको नजिकमा लर हामीलाई राख्छन्। अब हामी त्यहीँ गएर बस्ने हो कि त गएर बसेर हामी यो घर बस्ने हो कि, म त्यही सल्लाह गर्न जानु लागेको। तर तैँले भोलि एउटा सन्तान पाउँदा थाहा पाउलिस्, आठ आठवटी छोरी पाउँदा मलाई कति दुःख भएको थियो, मेरो ज्यान कस्तो भएको थियो भन्ने कुरा। अब ठिकै छ, तँलाई केही कुरामा त्यस्तो मन दुखेर त्यस्तो भनिकियोस् भने नि माफ गरिदे, म तेरो बरु खुट्टै छुन्छु।
होइन आमा, के म अनि त्यस आफ्नो बाउ समानको मान्छेलाई मैले रिस उठेर त्यस्तो कुरा गर्छु होला जस्तो लाग्छ आमा तपाईँलाई?
तेरो ससुरोले कसमै खाछ मसँग, म आठवटी छोरीको बाउ हुँ, जहिले गरेर म मेरो 8 दुना 16 भए, तिनका दुई दुईजना नाति नातिनाले गर्दा 32 जनाको माउ हुँ म। म 32 जनाको माउ भएर मैले आफ्नो बुहारीलाई त्यस्तो गर्छु होला? किन यस्तो पाप सोच्छेस्? त्यो भन्छन् तेरो ससुरोले, तैँले यस्तो भन्छेस्।
होइन आमा,
मलाई यो कान काटे नि मेरै दुख्छ, यो कान काटे नि मेरै दुख्छ। मैले कसको कुरा सुनौँ, मैले कसको कुरा नसुनौँ?
मैले त्यस्तो षड्यन्त्र चाहिँ किन गर्छु होला त? मैले त्यस्तो भरै भनेको हो क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ यदि म बसेर धेर हुन्छ भनेदेखि बरु म यो निक्लेर गइदिन्छु यो घरबाट, तपाईँहरू निक्लेर नजानु क्या।
तँ निक्लिन पर्दैन। मैले त्यही छोराको लागि त मैले त्यत्रो 8वटा सन्तान पाएँ, खाए नखाए यत्रो जमिन जग्गा जोगाइदिएँ।
तपाईँहरूले
अब तैँलाई यो घरबाट निकालेर मलाई के गर्नु छ र? म डाँडामाथिको घाम, म डुबेर जाने घामलाई मलाई किन चाहियो यो? मेरो छोराको खुसी जेमा छ, मेरो खुसी त्यहीमा छ। म छोरीसँग जान्छु, कुरा गर्छु, छोरालाई फोन लगाइदे भन्छु, त्यही कुरा गर्छु। के भन्छ? तेरो बाउलाई उहाँ झिकाउने हो कि तँ झिकिएपछि हामी यहाँ बस्ने हो कि? अब म सबै कुरो फाइनल गरेर आउँछु बुहारी, मलाई त भनिस्, यस्तो कुराहरू कसैलाई नभनिस्।
मैले कोहीलाई भनेको छैन क्या आमा, तपाईँको छोरालाई त मैले अहिलेसम्म भन्न सकेको छैन। तपाईँ त मैले आमा समानको मान्छे, आमा जस्तो हो, मेरो पीडा बुझिदिनु होला भनेर मात्रै भनेको हो। तपाईँ नजानु आमा, म जान्छु, बरु निक्लेर जान परे पनि म हिजो हुल्लिएको मान्छे यो घरमा बसेर तपाईँलाई निकाल्न सक्दिनँ म बुढाबुढी मान्छे।
पर्दैन, म तँलाई निकालेर मलाई बस्नु पनि छैन बुहारी। तेरो ससुरा यहीँ छन्, आजको एक रातलाई तैँले बात नलाइदे। अब भोलि के हुने हो, भोलि मैले सबै छिनोफानो गर्छु। आजको एक रातलाई चाहिँ बात नलाइदे, म तँलाई तेरो पाउै पर्छु बुहारी।
नजानु न क्या आमा, नजानु न, पर्दैन क्या आमा, नजानु न क्या आमा, म कसरी बस्नु?
म चाहिँ गएँ। मैले कति गरेर मैले सन्तान पाएँ एउटा छोरोको रहरमा, त्यो मलाई थाहा छ कि बुहारी।
नजानु क्या आमा, म अबबाट भन्दैन, जे जे भए नि भन्दैन, तपाईँ यहीँ बस्नु क्या, नजानु।
आज मैले म अब यस्तो सहन सक्दिनँ। त्यही एउटा सहारा भनेर आठवटै छोरी पनि पाएको छोरोको जीवन साथीले मेरो बुढोलाई त्यस्तो आरोप लाउँदा, मैले ती छोरी मेरो त्यस्तो थियो भने ती छोरी कसरी हुर्काउँथ्यौँ हामीले? सानो कुरा होइन, आठवटी छोरी त्यो जमानामा पाएर हुर्काउनु भनेको।
तपाईँ नै छोडेर गएपछि म यो घरमा झन् कसरी बस्ने एक्लै? नजानु न क्या आमा, पानी पर्न नि लागेको छ। के गर्नु होला, छोरी मान्छेको जिन्दगी पनि यस्तो हुने रहेछ। पानी पर्न लाग्यो, तिम्रो मम्मीले खोज्नुहुन्छ कि खोज्नुहुन्न तिमीलाई? सोधिरहेको थियो, कहाँ जानुभएको र?
बारीमा।
कसैलाई नि नभन ल हाम्रो झगडा परेको थियो भनेर, तिम्रो मम्मीहरूलाई नसुनाऊ है।
हस्।
ए त्यो बुहारीसँग म बोल्नु पनि नहुने, म त्योसँग जिस्किनु पनि नहुने, त्योसँग हेर्नु पनि नहुने। त्यसलाई मैले अर्को के काम लगाएको त? के पनि लगाएको छैन। ए यसो यहाँ पानी हाल्दा है बुहारी भनेर भरमा त्यति कुरा लगाएर त्यसको सासूलाई कुरा लाउने। आमा, त्यसको त्यो बुद्धि छ, त्यो बुद्धि भएको भए त त्यसले कुरै सासूसँग कुरै लाउँदैन। भन्यो होला ससुराबाले यसो बोलचाल गर्यो, हेऱ्यो, जिस्क्यो, ठट्टा गर्यो, ए पानी हालिदिए भनेको हो। त्यति भन्दा नि गएर सासु आमालाई कुरो लाउने, भोलि म बिरामी भयो, बिस्तारामा दिसापिसाब भयो भने कसले गर्ने त? कसले? त्यसैले गर्ने होइन। त्यसले गर्ने बेला मलाई यो छुनु पर्यो, पखाल्नु पर्यो। उसले नगरे त्यसको बाउले गर्दैन, त्यसको आमाले गर्दैन। त्यति अब पखाल्नु पर्यो, लुगा धोइदिनु पर्यो, अब हरेक कुरा गर्नु चाहिँ पनि त्यसले गर्नुपर्ने। त्यति जाँटो अलिकति बुहारी भनेर यसो हेरेको अनि यसो बोलेको, अनि बुहारी यहाँ पानी हाल्दै यहाँ भनेर यहाँ यसो देखाएको पानी हाल्दै भनेको, त्यो कुरा लगाएर सासूलाई कुरा लाउने ठुक्क बुहारी। त्यो पनि मेरो बुहारीको बुद्धि हो। ठुक्क बुहारी, भोलि म बिरामी होला, दिसा पिसा गर्नु पर्ला, म हिँड्नु सक्दिनँ, अनि नहिँड्नु सक्ने अवस्थामा त्यही बुहारीले छुने हो, त्यही बुहारीले पखाल्ने हो, त्यही बुहारीले मेरो लुगा धुने हो। त्यस्तो अवस्थामा त्यो बुहारीले गर्नुपर्ने। अहिले आएर म ससुराले यस्तो गर्यो, उस्तो गर्यो, मलाई यस्तो भन्यो, मलाई हेऱ्यो, ठुक्क बुहारी, त्यो बुहारी तिम्रो बुद्धि त एक थोप पनि रहन्छ, त्यति कुरा पनि लर लाउने।
भोलि चाहिँ त्यो स्याम्पू ल्याएर हालिहाल है नानी, जुम्रा धेरै परेछ, पानी पनि पऱ्यो झमझमी। मानी कहाँ पुग्नुभयो?
ए बुहारी, त्यो सासूसँग के के कुरा लाग्यो तिमीले?
के कुरा लगाएको छु र बा?
अब तिमीसँग बोल्नै नहुने, तिमीसँग यसो कुरा गर्नै नहुने, त्यो बोलेका कुरा गरेका हेरेका अनि यहाँ पानी हाल्दै भनेका के भने कहाँ हाल्नु लाग्यो पानी, आमा हात धुनुलाई पो पानी हाल्दै भने त त्यति कुरा पनि लगाएर सासूलाई लाउने।
तपाईँले राम्रो कुरा भन्नुभएको थियो, राम्रो कुरा लाउनु भएको थियो?
कस्तो
बुहारीको अगाडि यति माथि माथि लुगा कसले सार्छ?
बुहारी पनि गतिलो हुनु पर्यो नि।
के को बुहारी गतिलो हुन पर्यो नि? मैले के गरेको छु र?
के गरेको छ अरे ऊ त्यो डाँडा माथि डाँडामा गएर केटासँग हाँस्ने फोन गर्ने,
अहिले चाहिँदो नचाहिँदो कुरा नगर्नु है बा, नहुने नहुने कुरा यहाँ मेरो अगाडि नगर्नु। जस्तो आफू त्यस्तै अरूलाई पनि सोच्नुहुन्छ।
जस्तो आफू त्यस्तै भनेर ससुरालाई त्यस्तो नसोध्नु। बुहारी चाहिँ गतिला छन्।
आफू गतिलो हुन पर्यो नि, आफू अगतिलो हुने, आफू नचाहिँदो नचाहिँदो व्यवहार गरेर हिँड्ने, अनिखेर मलाई चाहिँदो नचाहिँदो कुराले दोष लाउने। म कहिले त्यो माथिको केटाहरूसँग बोलेको देख्नुभयो? खालि नचाहिने नचाहिने कुरा गर्नुहुन्छ, जस्तो आफू त्यस्तै अरूलाई सोच्ने।
तिमीलाई अलिकति यति छुँदामा यति हेर्दामा छुनै नहुने हेर्दै नहुने हो,
ससुरा भएर ससुराको ठाउँमा बस्नु है, मलाई धेरै नजिस्काउनु, मलाई मन पर्दैन यस्तो गरेको।
त्यो जाने नहो। आफू चाहिँ कुन चाहिँ गतिला छन् नि, माथि डाँडाको केटाहरूसँग गएर गफ गर्ने, फोन गर्ने, जिस्किने, हा गरे हाँस्ने।
म कहिले त्यस्तो गरेको छु क्या? नचाहिने नचाहिने कुरा पाप पाप नबोल्नु, भोलि मर्न पर्दैन तपाईँलाई।
म यस्तो सोझो मान्छेलाई यस्तो सासु आमालाई ल्याएर कुर्लाउने कस्तो खालको बुहारी होइन भित्र होइन।
सोझो सोझो त थाहा भइसक्यो। जाँदैन म भित्र
त्यो खुरुक्क भने मान्छौ कि नछोया कुरो छोयो भने तानेर लाने हो
अहिले, म त जाँदैन कहीँ पनि।
होइन।
आमालाई बोलाइन्छु अहिले।
ल बोल, बिना कामको गल्ती नसल्तीको कुरा लागेको चाहिँ हिँडेको छ,
अनि गल्ती छैन भने किन फेरि भित्र हिँड भित्र हिँड भन्नुहुन्छ त? तपाईँको गल्ती नै होइन, तपाईँ त्यस्तो सोझो इमान्दार मान्छे हो भने
तिमी जाने कि नजाने?
जानु, तपाईँ नै गएर भात खानु जानु, म त भात पनि खाँदैन, यत्तिकै बस्छु।
यो बाटो कस्तो हो?
आऊ छिटो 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 छिटो,
नगर्नु के बा, अहिले म मारिदिउँला फेरि। मान्छे किन मार्छन् फुक्लुक्क भनेको, फेरि तपाईँलाई त्यसै गरी मारिदिउँला म त।
होइन छिटो हिँड भित्र आऊ।
आउ नानी आउ, तिमी जाने आउ, नछुनु है मलाई, नचलाउनु अहिले।
त्यसो भए हिँड भित्र खुर्को यसै भन्नु उसै भन्नु। ए हिँड हिँड, यो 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 चाहिँ कहाँ बस्या भने क्या, बस कहाँ हिँड्या भने खुर्क हिँड हिँड हिँड।
हिँड नानी जाउँ। किन यस्तो गर्नुहुन्छ कि बा? आमा आमा नानी बोलाएर ल्याउ त अरूलाई, किन यस्तो गरेर मरेको हो त नि? नानी अरूलाई बोलाएर लिएर आउन जाऊ।
कस बेला आउने हो त गाडी? मन भग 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 भए, उतिखेरै झुर्र पानी पर्छ, उतिखेरै झुर्र हुन्छ। खै फोन पनि बन्ने गराइदे भन्थे, गराइदिएन रहेछ कि, घुर घुर गर्छ। अँ ए हजुर नानी, नमस्कार बा, निस्केछु बा, भर्खर यहाँ गाडी कुरेछु। नातिनीको जामा कहाँ छ र? ए ल ल नानी ल, यहाँ तल आइसकेको थिएँ के अरे। हुन्छ नातिनी, त्यस्तो अस्ति नै नि रोइछे त्यही जामा बिर्सेर भन्थिस् होइन? गाडी नि आएको छैन, अब नजिकै त छ, म गएर लिएर आइहालेँ। ल ल बा ल। गाडी नि कति बेला आउने हो? त्यो नातिनी अस्ति नै नि जामा मामा घरै बिर्से भनेर रोइथिए रे, गएर त्यो नातिनीको जामा चाहिँ ल्याइदिन्छु केटाकेटीलाई, त्यही जामाकै र मामा विदेशबाट आउँदा ल्याइदिएको भनेर। बारम्बार के बुझ्न फर्की सासु भन्ने होले बुहारीले, नफर्क्यौँ भने नातिनीको जामा फेरि के गर्ने?
ढोका खोल्नु न।
तँलाई आज त छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ तँलाई।
बा, के गर्छ कहाँ ढोका?
तँलाई त हेर, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, छोड्दै छोड्दिनँ। तँ नचाहिँदो कुरा गर्नु त।
कोही बोलाउन गएको कोही हुनु।
तँलाई त नमारी छोड्दिनँ आज,
होइन, किन ढोका हानेछस् तैँले?
तँलाई छोड्दै छोड्दिनँ, तँलाई यहीँ भुत्तुक्कै मारेर छोडिदिन्छु म।
किन रोइछौ बुहारी?
बाले के गलत काम गरेन छैन।
ए बुहारी, के हो?
तँलाई त हेर।
लु न लु, के हो यस्तो? त किन बौलाएको त मुर्दा त, हँ? त पापी, त पापी, त किन बौलाएको, हँ? त पापी, तँलाई मार्छु आज मैले, मार्छु। त पापी, त कहाँ जान्छस् त यहाँ? त असत्य, त मर्न नसकेको, त मर्न नसकेको, हँ? त माया गर्छस्? मैले तँलाई आठवटी छोरीको बाउ भनेर त्यति विश्वास गरेको त, त यस्तो पो रहेछस्, हँ?
आमा,
ठिक छस् बुहारी त? ए भगवान्, यता बस बा, आइज त।
मलाई मार्यो।
बस्दैन यहाँ।
तिमी कहाँ छौ
तेरो बाउमा छ, तेरो बाउमा। यो किन मर्दैन, यो किन मर्दैन, यो किन मर्दैन, हँ?
आमा?
यो किन मर्दैन?
मलाई मार्यो, मलाई मार्यो।
ए भगवान्,
मैले तपाईँलाई भन्दाखेरि पत्याउनुहुन्न थियो नि, देख्नुभयो आज त यसले मलाई झन्डै मारेको थियो।
ए आमा, आमा,
बुहारी मलाई माफ गरिदे, म त
म बस्दिनँ त्योसँग।
आया,
नानी उतो कुर्सी ल्याइदे जा।
मैले तपाईँलाई
मलाई मार्यो।
चुप राख्छस् कि राख्दैनस्? तेरो थुतुनो हान्दिउँ, हँ? चुप राख्छस् कि राख्दैनस्?
मेरो बिना कामको गल्तीमा आमा
अझ बिना कामको गल्ती भन्छस्, योभन्दा ठुलो गल्ती के गर्ने होस् तैँले?
मार्यो, मलाई मार्यो आमा।
तँ कुचोले नानी जा, तँ यसलाई मारौँ पहिला।
ए बा,
यहाँले त भित्र एउटा लौरोले हान्थे, जा त तोड्यो।
ए आमा, मलाई मार्यो। आया, आया, आया,
छोडिदिनु क्या आमा, भयो,
मर त, मर त, ले त, यसले हान्छु, यसले,
छोडिदिनु क्या होस्, बेकारमा मरे भने।
मरोस् मरोस्। ठक्क आठ आठवटी छोरीको बाउ म, 8 दुना 16वटा ज्वाइँ भए, दुई आठवटी छोरीले दुई दुईवटा पाएँ नि, म 32वटाको माउ। मैले यस्तो गर्छु भनेर मलाई कत्रो भरोसा दिलायो मेरो बुहारी, मलाई माफ गरिदे बा, मैले तँलाई विश्वास गरिनँ। यता ठिकै त छस् नि, अस्पताल जानुपर्छ। गाउँलेलाई नि के भन्ने, कसरी भन्ने, यो लाजाको मर्नु कुरो, मैले यसको कुरा विश्वास गरिनँ। हे भगवान्, यो सोच्नै नसक्ने घटना, यस्तो घटना पनि घट्दो रहेछ, धिक्कार होस्।
मैले तपाईँलाई भनेको थिइनँ म बस्दिनँ बासँग भन्दा भन्दै मलाई छोडेर जानुभयो।
यसले मसँग त्यस्तै कसम खाएको देखो, त्यत्रो 32वटाको माउ म कहाँ त्यस्तो गर्छु भनौँ। मैले नि लाटै लाट बाटैबाट अब होला भने यस्तो हुँदो रहेछ, यस्तो आफ्नै यस्तो मेरो यत्रो मैले जिन्दगी हालेर यत्रो 40-45 वर्ष सँगै बिताउँदा पनि मैले यसलाई चिन्न नसकेको रहेछु। भगवान्, यो कति चाहिँ रहेछ, यो कस्तो रहेछ, धिक्कार। जाओस्, जा नानी, तेरो बालाई बोलाएर आइज जा।
धन्न यही नानी थिइन् र यिनले।
अब यो मुर्दार मरेको हो भने लास लान पर्यो, जिउँदो हो भने के गर्ने हो, पुलिस नै बोलाउने होला। बुहारी यस्तो घटना घट्छ भनेर मैले सोचेकै थिएन बा, मलाई माफ गरिदे।
तपाईँले पनि मलाई नै दोष लाउनुहुन्थ्यो त।
दोषलाई अब के थाहा त, अब ससुरो भनेको त बाउ जस्तो हो नातामा। अब यत्रो आठ आठ छोरी, एउटा छोरी मैले पाएको, यही मुर्दारले हुर्काएको। अब हिजो तँलाई बिहा गरेर ल्याउँदा नि मेरो बुहारीलाई केही भन्न पाउने, खबरदार, मेरो 8वटा छोरी होइनन्, आजबाट 9वटा छोरी भए मेरो भन्थ्यो। अब मैले भन्दा बढी माया यसैले गर्थ्यो, किन यस्तो कुनियत राख्ला र भने जस्तो माने। बुहारी मलाई माफ गरिदे बा।
मलाई जहिले त्यस्तै व्यवहार गर्थ्यो। मैले तपाईँले विश्वास गर्नुहुन्न, बाको केही इज्जत फालिदिने भनेर अहिलेसम्म नभनेर बसेँ। अहिले अति भएपछि तपाईँलाई भन्दाखेरि तपाईँले नि मलाई विश्वास गर्नु भएन।
तेरिका यस्तो पनि हुँदो रहेछ,
मैले बाउ सम्झेको थिएँ जहिले पनि।
त्यो शङ्का चाहिँ हरेक सम्बन्धमा गर्न पर्ने रहेछ। मैले नगरेर गल्ती गरेँ, मैले जस्तो गल्ती चाहिँ कसैले नगरून् भगवान्। यस्तो पनि हुँदो रहेछ। मेरो त जिउ कामेछ। अहिले छोरीको नातिनीको जामा लिएर आइदेऊ, नातिनी रोइछे भनेको भएर यहाँ जामा लिन आएर यति देख्न पाएँ मैले, नत्र म आज गएको भए मार्थो होला मेरो बुहारीलाई त यसले त।
मैले तपाईँहरूकै खुसीको लागि भनेर बुढाले घर सहर बस भन्दा पनि बुढेसकालको बा आमाले दुःख पाउँछन्, म जाँदैन भनेर यहीँ बसेँ, दुःख सुख गरेर बस्छु भनेर।
नरो बुहारी नरो, यो मरेछ भने नि मै जेल जान्छु, यो जिउँदो रहेछ भने नि यसलाई जेल पुऱ्याउँछु म छोड्छु अब यसलाई यसै। मैले त
मर्छन् होला फेरि हस्पिटल लगौँ एम्बुलेन्स बोलाएर।
मरोस्, मरे नि मर्छ, यस्ता मान्छे बाँचेर काम छैन, मरोस्। यत्रो जिन्दगी काट्दा पनि मैले आफ्नो जीवनसाथी चिन्न नसके रहेछु। म कति चाहिँ अन्धो रहेछु, म कस्तो बहिरो रहेछु। आँखा देख्दा देख्दै कान सुन्दा सुन्दै पनि मैले मेरो जीवनसाथी चिन्न सकिनँ। धिक्कार छ मलाई पनि। नमस्कार साथीहरू, म चाहिँ सुनिता पौडेल। अनि आजको सर्ट फिल्म चाहिँ एउटा हाम्रो समाजमा अब एकदमै सोच्नै नहुने घटना हो, तर कतिपय ठाउँमा कहीँ कहीँ यस्तो घटना पनि घट्दो रहेछ। हामीले पनि कतै कतै सुनेको भरमा अब गराएको कुरा हो, कतिपय काल्पनिक कुरा पनि हो, कतिपय कुराहरू चाहिँ सुनेको यस्तो भएको थियो रे, यस्तो गरे रे भन्ने सुनेको भएर बनाएको हो। तपाईँहरूले यसलाई नेगेटिभ बुझ्न भन्दा नि यस्तो पनि हुनसक्छ है भनेर कसैले गरेको जस्तो कसैले आफूलाई ममाथि यस्तो अन्याय भएछ भनेर कुनै सोच्न नसक्ने सम्बन्धमा पनि कसैले यदि त्यस्तो आफ्नो तर्फबाट कुनै कुरा राख्छ भने त्यो कुरालाई सुनिदिएर बुझेर सही के हो गलत के हो, को गलत छ को सही छ भनेर हामीले सुन्न र बुझ्न जरुरी हुँदो रहेछ भन्ने कुरा सिकाउन बुझाउन खोजेको हो। अब हजुरहरूले के कस्तो बुझ्नुभयो, आशा छ अब राम्रै बुझिदिनुहुन्छ भन्ने। अनि मेरो चाहिँ अब यास नेपाल र केएसएम नेपाल च्यानल चाहिँ ह्याक भएछ। अब त्यो रिकभर हुन चाहिँ केही समय लाग्ने भएको छ, अब हुन्छ कि हुन्न त्यो कन्फर्म पनि छैन। अब जे जस्तो भए पनि अब दुईवटा च्यानल ह्याक भयो भने मैले चाहिँ डी नेपालमा रेगुलर भिडियो हालिराखेको छु। डी नेपाल सँगसँगै मैले चाहिँ अब सुनिता भनेर एउटा अर्को च्यानल खोल्दैछु। हाम्रो डी नेपालमा हेर्ने साथीभाइहरू त लगभग भेट्नु नै हुन्छ जस्तो पनि लाग्छ। मेरै सर्ट फिल्महरू छ, यसो गएर हेरिदिनु होला। अनि के कस्तो लाग्छ सल्लाह सुझाव गरिदिनु होला। अनि मेरो सुनिता भन्ने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। हस्, धन्यवाद। अनि हाम्रो बाले पनि क्यारेक्टर निभाउनु भएको, असलीमा बा त्यस्तो होइन, क्यारेक्टर निभाउनु भएको भन्ने बुझेर बालाई चाहिँ गाली नगरिदिनु होला, होइन बा? हो कि नै?
हजुर हो, निभाएको हो मैले एकदम।
हजुरले क्यारेक्टर निभाएको हो कि होइन? हो होइन? ल ल, धन्यवाद।
धन्यवाद तपाईँलाई।
धन्यवाद।